ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पतञ्जलिको पतन्जली_याेग_दर्शन अन्तर्गत समाधिपादको 39 नम्बर सूत्रको ध्यानकै सेरोफेरमा छौँ अहिले हामीहरू। ध्यान केही हामी चाहिँ योगको विशेष मुटु भनौँ, हृदय भनौँ, एकदम मध्यबिन्दु भनौँ या सर्वस्व र सर्वोच्च उच्च भनौँ, ध्यानको विषयमा चाहिँ हामीले अहिले धेरै खोज, अध्ययन, अनुसन्धान, चिन्तन, मनन र अभ्यास गर्दै आएका छौँ र गर्नु छ। र अगाडि हामीले चर्चा गऱ्यौँ, प्रेमको चर्चा गऱ्यौँ हामीले। प्रेमको अर्को नामले ध्यान हो, ध्यानको अर्को नामले प्रेम हो, प्रेमको अर्को नामले परमात्मा हो, परमात्माको अर्को नामले प्रेम हो। प्रेममा धेरै शक्ति हुन्छ, प्रेममा धेरै सामर्थ्य हुन्छ। प्रेमले आमूल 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 रूपान्तरण परिवर्तन गर्न सक्छ। बस एउटै मात्रै चाहिँ यो हामीहरूले जति कति प्रतिशत हामीहरूले प्रेम या कति प्रतिशत हामीहरू चाहिँ नि यो द्वेष, ईर्ष्या, अहङ्कार, काम, क्रोध, लोभ, वासनाहरूको पछाडि कति प्रतिशत चाहिँ नि हामी चाहिँ अगाडि छौँ। यो तराजुको ढक जस्तै, तराजुको पल्ला जस्तै यो विविध प्रकारका ईर्ष्या, द्वेष, काम, क्रोध, लोभ, ईर्ष्या, अहङ्कार त्यो एकातिर राख्ने र अर्कोतिर प्रेमलाई चाहिँ राख्ने हो भने वास्तवमा हुनुपर्ने चाहिँ त्यो प्रेमको चाहिँ एउटा प्रेम एकातिर, अरू विविध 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 धेरै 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 काम, क्रोध, लोभ, ईर्ष्या, अहङ्कार यी वासनाहरू चाहिँ हामीले एकातिर राख्यौँ भनेदेखि त्यो एउटै प्रेमले चाहिँ ती सबैलाई जित्न सक्छ। त्यो त्यति शक्तिशाली हुन्छ, त्यति उसको चाहिँ वजन हुन्छ। तर अहिले त्यसको ठिक विपरीत चाहिँ छ। हामीहरूको प्रेम एकदम न्यूनतम पाउँछौँ हामीले चाहिँ नि। प्रेम एकदम एकदम कम, एकदम कम। यो दुर्गुण र दुराचार र सद्गुण र सदाचार पनि भन्ने गरिन्छ। सद्गुण र सदाचार दुर्गुण र दुराचारको छायामा ओझेल पर्न गएको त्यस्तो देखिन्छ अहिले। त्यो माया, त्यो प्रेम, त्यो करुणा, त्यो ममता, त्यो वात्सल्य त्यो त अहिले ओझेलमा परेको देखिन्छ। त्यो यसलाई चाहिँ हामीले कतिसम्म चाहिँ अगाडि चाहिँ यसको मात्रालाई बढाउन सक्छौँ, त्यो एकदम महत्त्वपूर्ण हुन्छ, असाध्यै महत्त्वपूर्ण हुन्छ। र यसको लागि हामीले अभ्यास, श्वासकै अभ्यास, श्वासको अभ्यास। हुन त यस्ता धेरै धेरै उपायहरू छ, धेरै उपायहरू छ, तर ती सम्पूर्ण उपायहरू मध्येमा यो श्वासको उपाय त्यो अत्यन्त महत्त्वपूर्ण र असाध्यै सहज र सरल पनि मानिन्छ र हो पनि। अरू उपायबाट हामीहरू हराउन सक्छौँ, नबुझ्न सक्छौँ, नजान्न सक्छौँ, अल्मलिन सक्छौँ, तर यो श्वासको माध्यमबाट जब श्वासलाई हामीले प्रेमै प्रेम, प्रेमै प्रेम, प्रेमै प्रेमलाई जब जोड्दै जान्छौँ, जोड्दै जान्छौँ, त्यसपछि चाहिँ नि त्यो यति सहज र यति सरल हुन्छ, एकदम छिटोभन्दा छिटो, छिटोभन्दा छिटो आमूल रूपान्तरण परिवर्तन हुन्छ। हामीलाई चाहिएको सद्गुण र सदाचार हो। हामीलाई चाहिएको चाहिँ नि प्रेम, दया, करुणा, ममता, सौहार्द्यता, वात्सल्यता, ममता, यसको चाहिँ नि कति प्रतिशतसम्म हामीले बढाउन सक्छौँ, हामीलाई चाहिएको यो हो। अब यसको लागि चाहिँ नि यो अत्यन्त सहज र सरल तरिका हुन्छ। जब हामी प्रेमले श्वास, श्वासले प्रेम, प्रेमले श्वास, अर्थात् श्वासमा नै प्रेमलाई जोड्ने, प्रेममा नै श्वासलाई जोड्ने त्यो अथक प्रयास हामीले गर्दै गयौँ, गर्दै गयौँ। एक एक श्वासहरू चाहिँ हामीहरूको भित्र आयो, प्रेमै प्रेम आयो, भित्र चाहिँ बस्यो, प्रेमै प्रेम बस्यो, बाहिर गयो, प्रेम बाहिर घुम्न गयो, बाहिर एकछिन चाहिँ भुल्यो, फेरि आयो। यो क्रमलाई चाहिँ हामीले चाहिँ सुरु सुरुमा अलिकति गाह्रो जस्तो पक्कै हुन्छ। गाह्रो त गाह्रो होइन, यस अर्थमा गाह्रो जस्तो हो, त्यो अहिले हामीहरूको बानी छैन, आदत छैन, संस्कार छैन। यो यस्तो चाहिँ प्रेम गर्ने जुन चाहिँ आदत, बानी, संस्कार, शिक्षा, ज्ञान, त्यो हामीलाई जो सानैबाट चाहिँ पाउनु पर्थ्यो, त्यसबाट हामी वञ्चित हुन पुग्यौँ, वञ्चित भयौँ हामीहरू चाहिँ। र अब चाहिँ हामीले यसलाई जब यो यथार्थ चाहिँ यो सत्य हो, यो नै ध्यान हो, जीवनको हाम्रो सर्वश्रेष्ठ सर्वोच्च उच्च गर्नुपर्ने जुन कर्म हो, कर्तव्य हो, हाम्रो जुन लक्ष्य हो, उद्देश्य हो, बस यही हो, यही हो, यही हो भनेर हामीले बुझ्न सक्यौँ र बुझ्यौँ भनेदेखि र यसलाई बानी र आदत बनायो भने अब यो गाह्रो होइन, अब यो अप्ठ्यारो होइन, अब यो असहज होइन, यो असाध्यै सहज र सरल बन्न सक्छ। त्यो यसैको लागि चाहिँ हामीले अलिकति केही अभ्यास हामीले अब यहाँ यस विषयमा, प्रेमको विषयमा हामीहरू बोल्नुभन्दा यसको हामीले अभ्यास गर्नु नितान्त जरुरी हुन्छ। जस्तो श्वास तान्यो, एकछिनभित्र चाहिँ त्यो धारण गर्नुपर्ने हुन्छ। जो प्रेमले श्वास तान्यो अनि भित्र त्यो श्वास धारण गरेपछि यस्तो हुन्छ कि शरीरको एक एक अणु अणु कण कण रोमाञ्चित भएर आउँछ, असाध्यै रोमाञ्चित भएर बडा हर्षले विभोर भएर आउँछ। अलिकति असहज भयो भने बडा प्रेमले यसलाई बाहिर श्वासलाई जान दिने, बडा प्रेमले पुरा खाली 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 बनाएर पनि एकछिन चाहिँ हामीहरू त्यो प्रेमलाई टन्न भरेर हेर्ने एकछिन चाहिँ।
श्वास भन्ने बित्तिकै शिव भन्नुहुन्छ भित्र आएको जुन श्वास हो त्यो सो ध्वनि, सो मन्त्र भनेर भित्र आउँछ। जब श्वास बाहिर जान्छ त्यो हम ध्वनि तथा मन्त्र बनेर बाहिर जान्छ। त्यो यहाँ हामीले सो हम, सो हम यो मन्त्रलाई चाहिँ हामी जप्दै गयो, जप्दै गयो, जप्दै गयो। जब श्वास भित्र आयो त्यो सो मन्त्र, सो भनेको त्यो परमात्मा रूपी प्रेमको महासागर, प्रेमको अपार त्यो महाशक्ति, प्रेमको त्यो अजस्र स्रोत, त्यो भण्डार भित्र आइरहेको छ, आइरहेको छ, आइरहेको छ भन्ने यस्तो अर्थ गर्छ यसले चाहिँ। हमको अर्थ हो भित्रको सम्पूर्ण चाहिँ अहङ्कार र विकारलाई त्यसलाई निकालेर खाली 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 पुरा खाली गर्नु छ, पुरा खाली गर्नु छ। बस यहाँ यति दुईटा काम हामीले गर्नु छ। एउटा काम चाहिँ हम मन्त्रको साथमा श्वासलाई पुरा बाहिर निकालेर खाली गराइदिने, शून्य बनाउने, खाली बनाउने। जहाँ शून्य हुन्छ, जहाँ खाली हुन्छ, जहाँ मौन हुन्छ, जहाँ शान्त हुन्छ, जहाँ प्रेम हुन्छ, त्यहाँ प्रेमै प्रेम हुन्छ। अर्थात् परमात्माको अजस्र स्रोतको त्यहाँ अवतरित हुन्छ। अब त्यहाँ त्यसको हामीले अभ्यास एकदम एकदम जतिखेर पनि अभ्यास गर्ने कोसिस गर्नु छ। शिव भन्नुहुन्छ स्वर विज्ञानमा श्वासलाई कमसेकम नाभिसम्म त लानै पर्छ। अझ हुन्छ र सकिन्छ भने मूलाधार स्वाधिष्ठानसम्म नै लाने कोसिस गर्ने। अब त्यो चाहिँ नि सम्भव भएन भने कमसेकम चाहिँ नि नाभिसम्म चाहिँ श्वासलाई भित्र लानै पर्छ। जब श्वासलाई स्वरूपी त्यो श्वासलाई, त्यो महामन्त्रलाई, महाशक्तिलाई, त्यो महाऊर्जालाई, त्यो प्रेमको भण्डारलाई जब हामी नाभिसम्म लिएर गएर अनि त्यसपछि त्यहाँ धारण गर्नुपर्ने हुन्छ। धारण यो कुम्भक चाहिँ होइन फेरि चाहिँ नि, बस कति बेरसम्म त्यो श्वासभित्र सहज, एकदम सहज र सरल तरिकाले रहन सक्छ, रहन दिने, बस्न सक्छ, बस्न दिने, भित्र पुरै अणु अणु कण कणहरू रोमाञ्चित भएर आओस्, असाध्यै रमाइलो रमाइलो, असाध्यै रोमाञ्चित आनन्दले विभोर भएर गदगद बनोस् चाहिँ हरेक एक एक अणु अणु कण कण कोशिकाहरू ग्रन्थीहरू। अनि त्यसपछि बल्ल कति भित्र खाली गर्न सकिन्छ बस खाली गरिदिने, पुरा खाली गरिदिने।
अगाडिको जुन हाम्रो आदत, बानी, संस्कार, अब यसले बेला बेलामा अवरोध गर्न सक्छ यो हाम्रो अभियानलाई, यो हाम्रो अभ्यासलाई, यो साधनालाई अवरोध हुन सक्छ। त्यस्तो अवस्थामा हामीले केही समय त्यो श्वासलाई छिटो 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 बाहिरभित्र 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 हम्सो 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 त्यो श्वासलाई चलाइदिने, अर्थात् भस्त्रिका भनिन्छ यसलाई चाहिँ। फेरि सोहम। बिचबिचमा हामीले चाहिँ त्यो हम्सो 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 सोहम हम्सो सोहम हम्सो सोहम हम्सो सोहम हम्सो यसलाई बिचबिचमा गतिशील गराएर कहिले कहिले निन्द्रा जस्तो, तन्द्रा जस्तो, अल्छी आलस्य या अलिकति अप्ठ्यारो गाह्रो त्यस्तो जब चाहिँ असहज बन्छ अनि फेरि छिटो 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 यसले भस्त्रिकालाई बिस्तारै बिस्तारै बढाउँदै लाने, बढाउँदै लाने। सुरुमा हामीलाई 2 सेकेन्ड मात्रै चाहिँ भस्त्रिका गर्न पनि गाह्रो हुन्छ। भस्त्रिकाको मात्रा जति बढ्दै गयो, बढाउँदै गयो, त्यसले भित्र ऊर्जा दिन्छ, शक्ति दिन्छ। सोहम सोहम हमसो सोहम हमसो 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 सोहम हमसो सोहम हमसो, त्यो मन्त्रलाई, त्यो श्वासलाई, त्यो ध्वनिलाई अर्थात् स्वरलाई त्यहाँ घर्षण बनाउँछ, घर्षण गराउँछ। यसले चाहिँ जति घर्षण गर्दै गयो, गराउँदै गयो, त्यहाँ एकदम एकदम सात्विक चाहिँ नि त्यहाँ ऊर्जा अवतरित हुन्छ, शक्तिको अवतरण हुन्छ। एउटा सामान्यभन्दा सामान्य कुनै पनि हामीले केही काम गर्नु पर्यो भने हामीलाई ऊर्जा चाहिन्छ, शक्ति चाहिन्छ भने यो ध्यानको लागि पनि त शक्ति चाहियो नि त। एकदम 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 शक्ति चाहिन्छ। जब हामीहरू चाहिँ नि बढीभन्दा बढी, बढीभन्दा बढी त्यो हमसो हमसो सोहम हमसो सोहम हमसो सोहम हमसो सोहम हमसो, त्यसलाई श्वास बाहिर भित्र बाहिर भित्र बाहिर भित्र बाहिर भित्र बाहिर भित्र बाहिर भित्र त्यसलाई घर्षण गराउँदै गयो, गराउँदै गयो, गराउँदै गयो, गराउँदै गयो भने अब त्यसले तागत दिन्छ, ऊर्जा दिन्छ, शक्ति दिन्छ, जोस र जाँगर दिन्छ। जहाँ शक्ति हुन्छ त्यहाँ जोस र जाँगर हुन्छ, फुर्ती हुन्छ, तन्दुरुस्ती हुन्छ, निरोगी हुन्छ, बडा आनन्द हुन्छ, बडा आनन्द हुन्छ। त यसको चाहिँ हामीले अलिकति अभ्यासलाई बढाउँदै लानुपर्ने हुन्छ। सुरु सुरुमा यो भस्त्रिकालाई हामीले 2 सेकेन्ड, 4 सेकेन्ड, 5 सेकेन्ड, 10 सेकेन्ड, कति सकिन्छ यसको मात्रालाई बढाउँदै जाने, बढाउँदै जाने, बढाउँदै जाने। करिब करिब 1 मिनट जस्तो भयो। 1 मिनट। सुरुमा 1 मिनट गर्दा पनि निकै गाह्रो हुनसक्छ, निकै निकै कठिन जस्तो जस्तो लाग्न सक्छ, तर गर्दै गएपछि यो सजिलो हुँदै जान्छ, सजिलो सहज हुँदै जान्छ। एकदम एकदम यसले शरीरलाई फुलको थुङ्गा जस्तै हल्का बनाउँदै लान्छ। एकदम मानिलिउँ कि अलिकति हावामा उडेको हो कि हो कि जस्तो जस्तो अत्यन्त सहज र सरल बन्दै जान्छ यो। यसलाई हामी जति सकिन्छ गर्यो। त्यसपछि फेरि सोहम सोहम सो, यो हामीले कमसेकम पनि 1 मिनट जति, अझ सकिन्छ भने 2 मिनट जति यो भस्त्रिका चाहिँ गरेर अनि त्यसपछि चाहिँ हामीले त्यो सोहम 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 यो हामीले कमसेकम यसलाई पनि 1 देखि 2 मिनट चाहिँ गर्दै गयो, गर्दै गयो, गर्दै गयो। त्यसपछि फेरि पनि हामीलाई चाहिँ कहीँ असहज छ, शरीरमा भारीपन जस्तो आयो, कुनै अवरोधहरू आयो भने फेरि भस्त्रिका, फेरि भस्त्रिका। यदि त्यस्तो भएन भनेदेखि अब हामीले यहाँ जुन सो र हमको बिचमा त्यहाँ खाली हुन्छ, त्यहाँ सो र हमको, हम र सोको बिचमा जुन खाली हुन्छ त्यहाँ त्यो शून्य, शून्य, त्यो शून्यको मात्रालाई चाहिँ अब हामीले बढाउने कोसिस गर्नुपर्छ। जस्तो हामीले अब सो श्वासलाई, त्यो मन्त्रलाई भित्र लिएर आयो, विश्वको मध्यबिन्दु सो र हमको बिचको त्यो मध्य समय अवधिलाई हामीले जति बढाउन सक्छौँ त्यसलाई अभ्यास गर्नुपर्ने हुन्छ हामीले। यसलाई केवली कुम्भक भनिन्छ, यसलाई चाहिँ यसलाई चतुर्थ प्राणायाम भनेर भनिन्छ। सुरुमा हामीले एकदम बैखरी बैखरी मन्त्र सो हम सो हम, अनि फेरि सोहम हंस सोहम हंस सोहम हंस सोहम हंस सोहम हंस सोहम हंस, बैखरी यो मन्त्र। यो बैखरी मन्त्र यो स्थूल मानिन्छ। यो चाहिँ यो बैखरीबाट जब मध्यमा मन्त्र जपमा जानुपर्ने हुन्छ, मध्यमाको अवस्थामा जानको लागि चाहिँ हामीले त्यो दुईटा श्वासको चाहिँ पूरक र रेचकको बिचको चाहिँ मध्य बिन्दुमा अब त्यहाँ चाहिँ श्वास चलाउने होइन, केवल मन्त्र मात्रै चलाउने त्यहाँ चाहिँ। जस्तो हामीले अब श्वास भित्र लग्यो, रेचक र पूरकको बिचको त्यो मध्य बिन्दुको त्यो जुन एउटा शून्य अवस्था र अवधि छ, त्यो अवस्थामा हामीले मध्यमा मन्त्र जप सोहम सोहम सोहम, त्यसलाई चक्र घुमाए जस्तो घुमाउने, त्यसलाई चाहिँ चक्र घुमाए जस्तो घुमाएको घुमाए घुमाएको घुमाए घुमाएको घुमाए, त्यो श्वास तान्यो अनि श्वास चाहिँ बाहिर निकालेको छैन। त्यो एउटा अवस्था, त्यो महामध्य बिन्दु अवस्था। अनि फेरि श्वास बाहिर निकाल्यो, रेचक गर्यो, अनि श्वास भित्र तानेको छैन, त्यो चाहिँ अवस्था। यो दुवै अवस्था चाहिँ असाध्यै महत्त्वपूर्ण हुन्छ, असाध्यै महत्त्वपूर्ण हुन्छ। यसले चाहिँ हामीलाई त्यो सुषुम्ना स्वरमा लिएर जान्छ। यसले जबसम्म श्वास चल्छ त्यो इडा र पिङ्गला, चन्द्र र सूर्य चल्छ। त्यो चाहिँ यो चन्द्र र सूर्यले चाहिँ यो स्थूल शरीरलाई बलवान र शक्तिवान बनाउँछ। त्यो अब सूक्ष्म शरीरलाई चाहिँ शक्तिशाली बनाउनुको लागि त्यो केवली कुम्भकमा जब त्यो मन्त्र, जब मध्यमा मन्त्रमा चाहिँ अब त्यो भित्र हृदयको गहिराइमा बाहिर चाहिँ सोहम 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 या सोहम हंस सोहम हंस सोहम हंस सोहम यसरी चलिरहेको अवस्था जुन बैखरी हो, जब यो मध्यम र मध्यमा अवस्थामा जान्छ अनि यही सोहम मन्त्र चाहिँ त्यो हृदयमा चाहिँ त्यो चक्र बनेर घुम्न थाल्छ। अब त्यो चाहिँ या नाभिको चारैतिर, नाभिको वरिपरि त्यो घुम्न थाल्छ चक्र बनेर चाहिँ। त्यो यो हामीले अभ्यास गर्नुपर्ने हुन्छ। यसरी चाहिँ हामीहरूले यसको अभ्यास हामीले कति सकिन्छ सोहम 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 कमसेकम 1 देखि 2 मिनटसम्म प्रारम्भिक अवस्थामा यो वैखरी मन्त्र। अनि यसलाई घर्षण गराउने फेरि सोहम हंस सोहम हंस सोहम हंस सोहम हंस सोहम सोहम, यसलाई पनि 1 देखि 2 मिनटसम्म चाहिँ। अनि त्यसपछि टक्कै श्वासलाई अड्याउने कोसिस गर्ने, रोक्ने होइन, अड्याउने कोसिस गर्ने। रेचक र पूरकको बिच र पूरक र रेचकको बिचमा चाहिँ त्यो मध्य बिन्दुमा अडिएर अब त्यहाँ चाहिँ मध्यमा मन्त्र जपलाई चाहिँ अब चक्र बनाएर घुमाउने कोसिस गर्ने। अब त्यहाँ अब यसको अभ्यास गर्दै गर्दै गएपछि अनि अन्तिम अवस्थामा चाहिँ केवली कुम्भक भनिन्छ। अब त्यो श्वास तानेर पनि होइन, श्वास छोडेर पनि होइन, श्वास जहाँ छ त्यहीँ चाहिँ टक्कै चाहिँ अडाएर अब त्यहाँ चाहिँ नि मध्यमा मन्त्र जप र त्यो मध्यमा मन्त्र जप चाहिँ नि जब गर्दै गर्दै गएपछि त्यहाँ पश्चन्ती मन्त्र जपको चाहिँ अवतरित हुन्छ। त्यहाँ चाहिँ पश्चन्ती मन्त्र जपको अवस्थामा चाहिँ त्यो सोहम रूपी त्यो श्वासलाई, त्यो मन्त्रलाई झलल झलल जब प्रकाशको रूपमा देख्न सुरु हुन्छ, तेस्रो आँखाले जब चाहिँ प्रकाशलाई चाहिँ देख्न सुरु गर्छ, दर्शन गर्न सक्छ, त्यो पश्चन्ती मन्त्र जपको अवस्थामा पुग्छ। यो चाहिँ यो यति अभ्यास गरौँ हामीहरू चाहिँ यो अभ्यास गरौँ। यो हामी कति सकिन्छ बिहान, दिउँसो, बेलुकी कुनै पनि समय चाहिँ हामी गर्न सक्छौँ। विशेष गरेर बिहानको समय र बेलुकी पनि खाना खानुभन्दा अगाडिको समय, या खाना खाइसकेको चाहिँ हामीले 1 घन्टापछि या आधा घन्टापछि पनि गर्न सक्छौँ हामीले चाहिँ नि। या हामी जब निन्द्रा खुल्यो, निन्द्रा खुल्ने बित्तिकै चाहिँ कुनै पनि समय 3 बजेको होस् कि 2 बजेको होस् कि या 4 बजेको होस् कि, जब निन्द्रा खुल्छ बस यसको अभ्यास सुरु गरिहाल्ने। र त्यस्तै परिस्थिति पऱ्यो भने हामी सुती सुती पनि यसलाई गर्न सक्छौँ र बसेर गर्न सक्दा झन् असाध्यै राम्रो, असाध्यै राम्रो। र यसरी चाहिँ हामीले यो अभ्यास गर्दै गयौँ भने अब यसले चाहिँ हामीलाई के दिन्छ? शरीरको चाहिँ र मनको चाहिँ जो जे जस्तो चाहिँ हामीले चाहिँ अहिले अनुभव र महसुस गरेको छौँ, यो अभ्यासले निश्चित रूपले केही न केही परिवर्तन त ल्याउँछ। केही न केही ऊर्जा, केही न केही शक्ति, केही न केही जोस र जाँगर र फुर्ती, सौन्दर्य सुन्दरताहरूको चाहिँ अब यहाँ अवतरण हुन सुरु हुन्छ, त्यो महसुस गर्न सकिन्छ।
हस् त आज बिदा हौँ। सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम।